फर्सी नेटवर्क हेर्नकै लागि।
मेरो दिदी यस्तै माया गरिरहनुहुन्छ बेला बेलामा, कहिले जाउली भात दिएर, कहिले चिया दिएर, कहिले गालामा रातो छ हेर्नु त। कुटाइ अहिलेसम्म रेकर्ड राख्ने हो भनेदेखि गिनिज बुकमा नाम लेखिन्छ होला, त्यस्तो डेन्जर कुट्नुहुन्छ उहाँले।
यो सुकमायालाई केता खोजेको खोजेछ, एउटै गटिलो केता पाउने होइन। त्यो डोर्जे भन्ने आएको छ, त्यसलाई पनि म छोड्दैछ, खोइ तयार छ भने आऊ है, मैले भनिदिएछ ल।
मोबाइलमा नम्बर सम्बर त्यो देखिएछ, लिक भएछ, सबले फोन गरेर म चुहाइदिएँ दिदी, मैले त भनिदिएँ अब।
लिक भएछ सबजनाले।
म अबको एक वर्षमा फिल्म डाइरेक्सन गर्छु।
फर्सी नेटवर्क हेर्नकै लागि।
15-20 मिनट खै त टाइम भएको भए त आइहाल्थ्यो।
आउनुपर्छ नि त नि बोलाएपछि।
यो त म्युजिक भिडियोमा पुरै ल तिमी हटेको छिन्, तिमी उताबाट आऊ, माथिबाट आऊ। हो ल तिमीहरू गफ गर्दै आइरहेछौ, गफ गर्दै आइरहेछन्। सुनौँ खै सागर भाइ तलबाट है आइरहेछन्, रिहर्सल है, एक्सन।
त्यस्तो केही छैन, तिमीलाई पैसा दिए मलाई अचम्म लाग्छ।
ए भाग भाग भाग,
भएन भएन भएन, त्यो लड्न त तिमीहरू अलिक पछाडि आऊ, यिनीहरूको डायलग सिद्धिँदैन यहाँसम्म फेरि।
पैसा चढाएछ मैले।
पैसा चढाएसम्म त्यति काम। ल रेडी क्यामेरा
तर यो खुट्टाबाट खोल्न त धेरै पछि गयो भने कि सबै आउँछ कि आउँदै आउँदैन हुन्छ, अलि अगाडि आउनु।
हो, अलि अगाडि, अलि अगाडि,
आउनु त 4-5 स्टेप अगाडि आउनु, अझै आउनु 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 आउनु।
अझै अझै। उसको आशाको चप्पल पनि के अरे सुकुमार चप्पल पनि यही।
ललिन ल अरू नबोल्यो, रेडी रोलिङ
एक्सन।
हुन्छ, त्यो सुकेर हामी एउटै एजको होइन त, खै हाम्रो अहिलेसम्म त्यस्तो केही छैन। यो मायामा पागल भए देखेर म छक्क परेँ भने त्यो बौलाइसके थाहा छ, दोर्जे हो कि
ए भाग भाग भाग,
यो गला यहाँ हाँसेको हाँसेको एक झापड दिन्छु है म।
त्यो दोर्जे भन्ने केटा छ।
ए भाग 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 भाग,
लौ न, अनि यो तिखे किन बौलाएर मरेको होला? यो अर्की बाँदरले पनि भागेर मरी, यसलाई त म केही नगरी छोड्दिनँ। दुनियाँ गाउँलेलाई भगाएर
चट चट पारौँ यो।
Ready rolling
action.
सहर गएको
भाग।
किताबबाट हेर्न
अनि ठिक छ।
आहा भइगयो नि अब।
हाई स्पिड नभएको भए त मेरो खुट्टाको आवाज पनि आउँथ्यो होला।
के दशा लाग्यो?
काट ल अब, ल अब लङ सर्ट ल यो भाइ त्यहाँ हुन्छ। ल अब तिमीहरू आउट हुँदैछौ है, तिमीहरू कुदेर जाँदैछौ उतातिर।
हस्,
म अगाडि।
अब आशा यस्तै लड्दैछ है, लड्दैछ, उता भाग्दैछ नानी है।
Ready rolling.
Action. ल ल काटौँ ल आशाको त उताबाट सिउ काटौँ त उताबाट।
ठिक छ ठिक छ ठिक छ नि।
यो त तल थियो नि, तल किताब पटुल्दैछ।
अस्ति प्लेन खसे दिनै आएको।
यसरी भगाउँदै हिँड्ने, कसैको नभएको एउटा थोत्रो मोबाइल के फुटेको छ भगाउँदै हिँड्ने त?
रिमोट लैजाऊ न कान्छ भाइ,
हँ, के हो तेरो पारा? अहिले झन् यहाँ मेरो खुट्टो भएछ ल, यहाँ खुट्टाको पछि के भयो भने के गर्छस् त? हिँडेर भगा छ, हिँडेको छ, काम छैन।
त्यो छिरो छिरो
ए अँ,
यहाँ समुद्र छ सुनामी आउनलाई,
अब यहाँ कत्रो हल्ला छ, सुनामी आउनु लाग्छ भन्ने कुरा, त्यही भएर झन् सबैलाई बचाउनलाई भाग भाग भने पुरै बुझ्दिनस् त।
अनि तिमीहरूलाई झन् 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 बचाउनलाई भनेको उल्टा गुण त गर्ने जमानै छैन भन्नु होइन। आउँछ सुनामी, के अरे
टाढा हाल नि, फोल्डिङ हाल्यो यहाँ यहाँ हाल्यो हाल्यो
आउँछ सुनामी, उनीहरूलाई थाहा हुन्छ सुनामी, समुद्र छ यहाँ, कहाँ छ समुद्र?
सुनामी। यहाँ समुद्र छ हाम्रो देशमा, हाम्रो देशमा समुद्र छ। अनि त्यो कुरै गर्नु है।
सुनामी आउन लाग्यो भनेर चाहिँ के गर्छ?
सुनामी आउन आँटो भनेर झन् उल्टा बचाइदिइरहेको छ सारा गाउँलेलाई,
ए बचाइदिनु।
सुनामी आउने ठुलो सम्भावना छ, त्यही भएर यहाँका सबैलाई बचाउनु पर्यो भनेर यहाँ यत्रो भाग भाग भनिरहेको छु। गुण गर्ने त जमानै छैन मलाई।
जमानै छैन भनेपछि।
कुन डायलेक्ट पछि?
रिसानी माफको सुटिङमा छौँ हामी यति बेला र उजेली यहाँ आइपुग्नु छ। उजेली के छ खबर?
हेलो नमस्ते, एकदम ठिक छ।
उजेली आशा थापा, आशा खड्का है, के भइरहेछ आज सुटिङमा?
हजुर हजुर, आज त एकदम रमाइलो भइरहेछ, हरेक दिन जस्तै आज पनि बिहानदेखि सुटिङमा छौँ। हजुर, एकदम रमाइलो भइरहेछ।
भक्कु कुटे खाने खाइरहनु भएको थियो, कुटिरहनु भएको थियो, तपाईँ त के रेस्लिङ सेस्लिङ गर्नुभएको थियो
अँ नै कामै एकदम कुट्ने पिट्ने छ।
कि? पिटे खाने मान्छे त के हुनुहुन्छ?
ए पिटाइ खाएर यो च्यातिहाल्नु भयो दिदीले। मेरो दिदी यस्तै माया गरिरहनुहुन्छ बेला बेलामा, कहिले जाउली भात दिएर, कहिले चिया दिएर, कहिले गालामा रातो छ हेर्नु त।
रियल दिदी हो कि रिलको दिदी
मेरो रियल दिदी भने पनि हुन्छ, मेरो आदरणीय दिदी हुनुहुन्छ, रिलमा त छँदै हुनुहुन्छ। अब
के बदमासी गर्छ उसले?
होइन, ऊ एकदम अहिले बदमास भइरहेछ।
दिदी मिडिया हो है, पोल चाहिँ नलाइदिनु है।
अनलाइन प्रोग्राम चलाइरहेको थियो होइन, अनि उसको एउटा फोन फुटेको भरमा ऊ एकदम बौलाइरहेछ अहिले, सबलाई भगाइरहेछ। त्यही भएर यो चाहिँ सजाय स्वरूप कपडै च्यातिदिएको छु मैले।
कतिचोटि कतिचोटि पिटे खानुभयो टेक लिँदा लिँदा?
दिदीको कुटाइ अहिलेसम्म रेकर्ड राख्ने हो भनेदेखि गिनिज बुकमा नाम लेखिन्छ होला, त्यस्तो डेन्जर कुट्नुहुन्छ उहाँले।
लेख्ने बनाइदिनु भएको छ त नि।
पहिला पहिला म चाहिँ 95 किलो पहिला, उहाँले कुटेर अहिले 58 किलोमा झार्नुभयो। अब करङै मात्र छ त अहिले त त्यस्तो।
मात्रै 58 किलो भनेपछि कस्तो भइरहेछ सुटिङ चाहिँ, कस्तो भइरहेछ? प्रकाश दाइले डिरेक्सन कसरी गरिरहनु भएको छ?
प्रकाश सरको डाइरेक्सन त अब हजुरहरूलाई थाहा छँदैछ होइन, एकदमै राम्रो भइरहेछ, रमाइलो एकदमै खुलेर। यहाँ सुटिङमा आए जस्तो लागेको छैन कि पिकनिकमा आएर रमाइलो गरे जस्तो लागेको छ हामीलाई चाहिँ।
एकदम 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 रमाइलो भइरहेछ।
हात दुखेको छ नि तपाईँको?
हात दुखिरहेछ, मलाई भन्दा बढी भाइलाई दुखिरहेछ।
मेरो जिउ दुखिएको छ, दिदीको के हात दुख्ने।
के कम्बु कराते सिक्नु भएको थियो?
त्यस्तो छ। छैन नि, किन सिक्नै पर्दैन नि, यहाँ सिकिहाल्छ नि।
तर राउन्ड किक चाहिँ हान्नुहुन्छ उहाँले।
राउन्ड के गर्नुहुन्छ? उजेली अर्थात् आशा खड्का है, के अरे उसमा हर्के हवलदार अनि डिटा साहब पनि, डिटा साहब गर्नु भएन।
हजुर हजुर हजुर। होइन होइन, डिठा साहब होइन, हर्की हलदार मात्रै हो। हर्की हलदार चाहिँ विगत 6-7 वर्ष अगाडिदेखि हामीले गरिरहेको थियौँ, बिचमा अब अहिले रिसानी माफ गरिरहेछौँ, त्यही हो।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एकदमै राम्रो। अब नयाँ सिरियल हो होइन, भर्खर स्टार्ट गऱ्यौँ, 12-13 एपिसोड पुग्यो। अब 12-13 एपिसोडमा एकदमै राम्रो फिडब्याक पाइरहेछौँ, यसलाई राम्रै भन्नुपर्छ।
यो नर्मलै टोनमा हो तपाईँको?
भ्युवर
यसमा चाहिँ नर्मल हो, नर्मल प्लस अर्को एउटा नेवारी क्यारेक्टर छ, त्यो चाहिँ अब म एकछिनमा रेडी हुन्छु।
ए एकछिन पछि लाग्नुहुन्छ।
हजुर हजुर।
कस्तो छ अलिकति सुनाउनु मिल्छ? रिसानी माफ हेर्दै हेर्नु हुनेहरूलाई त
अब के सुनाउने होला है, यो यस्तो ह्यान्डसम केटाको अगाडि यहाँ बोल्ने कस्तो लाज लाएर आइरहेछ। अब के सुनाउने त्यो रिसानी माफ भन्ने छ नि, त्यसमा देखेकै छ यो सुकमायालाई केटा खोजेको खोजेछ, एउटै गटिलो केटा पाउने होइन, त्यो डोर्जे भन्ने आएको छ, त्यसलाई पनि म छोड्दैछ, खोइ तयार छ भने आऊ है, मैले भनिदिएछ ल, यस्तै टाइपको छ।
दिदीले हात चलायो कि डर लाग्ने, मलाई नै कुट्नलाई हात चलायो कि यताउता गरेर भन्ने जस्तो लाग्ने।
पिटे खाँदा खाँदा यो टोन चाहिँ कसरी निकाल्नु भयो यो दिदी?
यो टोन चाहिँ हर्की हलदार गर्दा गर्दै एउटै नर्मल क्यारेक्टर थियो, आशा भन्ने क्यारेक्टर बाटुलीको छोरीको।
पहिला पनि गर्नुहुन्थ्यो कि?
थिएन त्यस्तो थियो, त्यो भएको भएर चाहिँ त्यहाँ चाहिँ एउटै क्यारेक्टर भयो, अलिकति चेन्ज गर्ने कुरा भयो टिममा। अनि त्यसपछि यो क्यारेक्टर गराउने भनेर सबैजनाले सल्लाह गरेर यो क्यारेक्टर दिइयो। पहिला त खासै राम्रो मैले गर्दैन थिएँ, अहिले पनि त्यति राम्रो त होइन, जस्ट कोसिस गरिरहेको छु।
प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ?
राम्रो त्यही त, मलाई आफैलाई त्यस्तो राम्रो गरे जस्तो लाग्दैन, तर दर्शकहरूले चाहिँ सुकुमाया भन्ने पात्रलाई एकदम माया गरिदिनु भएको छ।
एकदमै अस्ति विदेशबाट फोन सोन कता कताबाट त्यत्तिकै त्यो अस्ति के मोबाइलमा नम्बर सम्बर त्यो देखिएछ, लिक भएछ, सबले फोन गरेर म चुहाइदिएँ दिदी, मैले त भनिदिएँ।
फोन लिक भएछ सबजनाले।
अब
फोन गरेर हैरान गर्नुभयो?
सबैजनाले फोन गरेर मलाई सोधिरहनु भएको छ।
दासा पनि अगाडि हुँदैन रहेछ त। प्रकाश दाई आउनु न, फेरि मेरोमा आइदिनु न। ओके सर, दाइ के छ हालखबर?
के भन्नु, एकदम ठिक छ,
काम सकिरहेछ, फटाफट भइरहेछ नि।
काम भइरहेछ, आज भइरहेछ। आज चाहिँ एउटा के छ भने हाम्रो सुरवीरजीको चाहिँ उहाँ आफन्त एकजना चाहिँ हस्पिटलमा अलिक सिरियस हुनुहुन्छ, अनि त्यही भएर बिचमै छोडेर उहाँलाई पठाएर अनि म यता आएको।
फेरि पनि दाइ हाँस्य टेलिसिरियल
होइन, हास्य त म गरेकै हास्यबाटै हो। अब हर्के हलदार चाहिँ धेरै लामो भएको थियो अनि आफैलाई मोनोटोनस भयो, अनि त्यही भएर यो नयाँ नाममा अलिकति फरक लोकेसन, फरक अलिकति केही कलाकारहरू फरक लिएर अनि सुरु गरेको।
कस्तो कस्तो भइरहेछ दाइ? मोनोटोनस भएर यता नयाँ काम गरेर
यहाँ अहिले एकदमै के छ भने अहिले अरू अरू सिरियल पनि म हेरिरहेको छु होइन, मैले आफैले आफूलाई राम्रो भन्न खोजेको होइन, तर धेरैले मलाई के भन्नुहुन्छ भने अहिले आइरहेका सिरियलहरूमा चाहिँ टेक्निकल्ली पनि यो अलिकति राम्रो छ, लोकेसन पनि राम्रो देखिएको छ भनेर धेरै साथीहरूले मलाई विदेशबाट पनि फोन गरेर म्यासेज गरेर मलाई भनिरहनु भएको छ। अनि आफैले पनि हेर्दाखेरि अलिकति केही राम्रो देखिएको हो कि लोकेसनहरू अलिकति केही नयाँ जस्तै लागिरहेछ। अलिकति हामीले फेरि अलिकति फिल्मी स्टाइलले खिचिरहेको छौँ यसलाई, ट्रलीहरू युज गर्छौँ हामी, जिबामहरू युज गरिरहेछौँ होइन।
काट।
अनि कलाकारहरूले पनि त्यत्तिकै मिहिनेत गरेर काम गरिरहनु भएको छ। हामी एक भागलाई पहिला हामी चाहिँ 3 बजी नै सिध्याएर हिँड्थ्यौँ हर्केलदारमा भने 2 दिन लागिरहेको छ यसमा चाहिँ, 2 दिनसम्म लागिरहेको छ र कामको क्वालिटीको देखिन्छ, पर्दामा देखिन्छ मान्छेले हेर्दाखेरि पनि होइन।
ओहो, कस्टली त अलिकति हाई होला नि फेरि।
यो महँगै छ, अब यो बजेटमा कति दिन धान्न सक्छौँ त्यो चाहिँ थाहा छैन होइन। महँगै भइरहेछ अहिले, किनभने दुई दुई दिन सुटिङ गर्नुपर्छ, यत्रो देखिहाल्नुभयो युनिट होइन। केही नभए पनि 20 जनाले हामी खाना खान्छौँ, अब बिहान खाजा खान्छौँ, अब बेलुका नाइटसम्म सुटिङ हुन्छ।
खर्चै देखिरहेछ।
दाइलाई कम्प्लेन छ नि, भक्का भक पिट्नु लाग्यो यहाँ भनिरहन्छ,
ए होइन, यस्तो छ, यो कमेडीमा चाहिँ के हुँदो रहेछ भने,
पोल पोल लाएँ सर मैले त, यो कपडा च्यातिदिनु मेरो दिदीले।
यो कमेडीमा चाहिँ के हुँदो रहेछ भने नि, अलिकति केही न केही उपद्रव गरेन भने पब्लिक हाँस्दो रहन्छन्। केही न केही क्या, केही लडाउनु, पछार्नु, उफार्नु, त्यो फुटाउनु गऱ्यो भनेदेखि त्यसमा मान्छे अलिकति इन्जोय लिनु हुँदो रहेछ होइन। अनि त्यही भएर हामी यहाँ पनि त्यही के गर्दा चाहिँ रमाइलो हुन्छ भनेर कहिले गाग्रो फुटाइरहेको छौँ, कहिले पानी ढालिरहेको छौँ, कहिले पानी पखाइदिइरहेको छौँ, कहिले मोबाइल फुटाएर दुई दुईवटा मोबाइल फुटिसकेको छ।
मोबाइल फुटाइरहनु भएको छ। सिनेमा निर्देशन गर्नु परेन दाइ, गर्नु
होइन, अब तयार हुँदैछु, किनभने हचुवाको अवरमा पत्रकारिता गर्नु र सिनेमा निर्देशन गर्नु नितान्त फरक कुरा हो। अर्काको बारेमा बोल्नु धेरै सजिलो हुन्छ, आफ्नो बारेमा कसैले बोल्दाखेरि त्यतिखेर चित्त दुख्छ।
है।
त्यस कारणले आफ्नो बारेमा कसैले अलिकति पनि टिका टिप्पणी नराम्रो गरिदियो भने त म यत्रो दिनको मेरो पत्रकारिताको इतिहास त मेटिने भयो, खतम हुने भयो, त्यसमा दाग लाग्ने भयो।
चित्त दुखेछ दाइ।
त्यस कारणले गर्दाखेरि त्यो वातावरण नै नआओस्, कसैले सानो कुरा पनि नआउने होस् मेरो फिल्म बनाउँदाखेरि चाहिँ। मैले मेरो फिल्म हेरेर चाहिँ त्यही भएर म तयारी हुँदैछु। मेरो यो अहिले स्कुलिङ हो, म पढिरहेको छु र एकदम धेरै उहाँ जस्तो वरिष्ठ कलाकारसँग सिक्ने मौका पाइरहेको छु होइन। अब धेरै कलाकार हुनुहुन्छ, आशाको एकदमै राम्रो अहिले हाम्रो युनिटमा, हाम्रो यो युनिटभरिमा चाहिँ जति रेस्पोन्सहरू आइरहेछ, जति कमेन्टहरू आएछ, आशाको बारेमा एकदमै राम्रो कमेन्ट आइरहेछ। ऊ
सिनेमामा त्यसो भए आशाको सम्भावना
होइन,
होइन, सिनेमामा त धेरै अफर आएको। तपाईँलाई एउटा म जानकारी के दिउँ भने भर्खरै हाम्रो कान्छी रिलिज भयो नि, त्यो कान्छीमा मलाई डाइरेक्टर साहबले पनि, हाम्रो श्वेताले पनि चाहिँ मलाई फोन गरेर ल आशा बहिनीलाई भनिदिनु पऱ्यो, त्यो एउटा एकदम राम्रो रोल छ भन्दाखेरि मैले हुन्छ पनि भनेको थिएँ।
श्वेता।
पछि यहाँ टाइम पनि मिलेन, फेरि म्युजिक भिडियोमा धेरै व्यस्त भएकोले गर्दाखेरि अब 2-2 महिना चाहिँ उहाँ कहाँ जोमसोम कता जानुपर्ने, त्यही भएर उसले गर्न सकेन। पछि अनुषा हाम्रो नायिका, अर्को नायिकाले उहाँको रोल गरे। धेरै अफरहरू आएको छ, उसले एक दुईवटा मुभी गरेको पनि छ, अब उसको क्रिस्चियन मुभीहरू उसले गरेको पनि छ। मैले नै के भनेको थिएँ भने अब जहाँ इन्कम राम्रो हुन्छ, अब कमाउने बेला यही हो होइन, अब फिल्म त छँदैछ नि।
के आशा खड्का त्यसो भए पैसाको लागि मात्रै काम गरिरहेको छ, सिनेमा किन नखेले?
पैसाको लागि काम गरेको भए त सिनेमामा पनि काम गर्थ्यो होला नि। फर्स्टमा राम्रो पैसा आउँदैन थियो होला, अर्को मुभी गर्दा राम्रो पैसा आउँथ्यो होला होइन। पैसाको लागि होइन, दर्शकको मायाको लागि हो र दर्शकको माया चाहिँ टेलिभिजनबाटै पाइन्छ भन्ने मलाई थाहा छ, किनकि हामी सधैँ आइरहन्छौँ, त्यो मुभी त वर्षमा एकचोटि आउन सक्छ होइन। त्यही भएर चाहिँ मेरो लागि टेलिभिजनै ठिक छ।
दाइ के छ तपाईँलाई चाहिँ यहाँनिर यो रिसानी माफमा चाहिँ काम गर्दा कस्तो भइरहेछ
होइन, यो यसमा त म अहिले मेरो उमेर हजुरको 20 वर्ष घट्या जस्तो महसुस भइरहेछ डाक्टर साहबसित काम गर्दा। त्यति जोस, त्यति ऊ आइरहेछ क्या, एनर्जी, त्यति माया गर्नुहुन्छ सबै युनिटले, बहिनीहरूले।
आज? केही चाहिँ के आज यो पुरा मालासाला लाउनु भएको छ?
यसमा चाहिँ अब यो प्रसाद एउटा कोटी
म भन्छु यसमा चाहिँ के छ भने हाम्रो गोपीनाथ बाजे लगभग 3 हप्ता 4 हप्ता पछाडि यसपालि आज जोइन हुनुभएको उहाँ, र आजै उहाँको त्यस्तो घटना पनि घट्यो होइन। उहाँ चाहिँ हाम्रो जय भोले भन्ने फिल्ममा चाहिँ सुटिङ गर्न हुन त उहाँ पनि त्यसमा हुनुहुन्छ, झापा जानुभएको थियो, उहाँ चाहिँ अलि अगाडि आउनुभयो र गत हप्तादेखि उहाँ इन्ट्री हुनुभएको छ। अनि गोपीनाथ बाजे चाहिँ आजदेखि इन्ट्री हुनुभएको हो, त्यो जय भोलेमा बिजी भएको कारणले गर्दाखेरि चाहिँ। अनि आज उहाँ चाहिँ के बनाएको थियो हाम्रो कथा चाहिँ, उहाँ कोटिहोममा, काठमाडौँमा अहिले कोटिहोमको खुब प्रचलन छ र कोटिहोमलाई अलिकति व्यङ्ग्य गरेर चाहिँ हामीले एउटा स्टोरी बनाएको थियौँ। अनि त्यो कोटिहोमबाट आउनुभएको भन्ने कुरा चाहिँ गत हप्ता हाम्रो स्टोरीमा खुलिसकेको छ। त्यही भएर आउँदाखेरि कोटिहोमको प्रसाद टिका सिका लगाइदिएर यो त्यही हो।
चन्दन,
ओके, एकदमै सेड्युल प्याक छ, सायद आज धेरै सुटिङ गर्न बाँकी छ होला चाहिँ।
धेरै धेरै एकदम हाम्रो के छ, तपाईँलाई हाम्रो यो जानकारी दिइहालौँ, हाम्रो स्क्रिप्ट भनेको जम्मा यही एक पन्ना हो। हेर्नु, दर्शकलाई पनि देखाइदिउँ, जम्मा यो एक पन्ना हो। हामीले यसमा सिनहरू नामहरू लेखेका हुन्छौँ र यही अनुसार हामी यी डायलगहरू यहीँ रचना गर्छौँ हामी On the spot.
On the spot.
र त्यही भएर पनि हामीलाई अलिक ढिलो भयो होला, 2 दिन लागेको होला, हाम्रो स्क्रिप्ट नै हुँदैन।
यसमा राम्रो पाटो के, नराम्रो पाटो के त?
यसमा नराम्रो पाटो त पब्लिकले भन्ने कुरा हो, तपाईँले भन्ने कुरा हो होइन, हेर्ने मान्छेले यो नराम्रो के हो भन्ने चाहिँ त्यो हो। तर हामीलाई चाहिँ के छ भने मलाई चाहिँ राम्रो पाटो मैले वरिष्ठ मान्छेहरूसँग कनिष्ठ मान्छेहरूसँग पनि दुइटै पक्षलाई फ्युजन गरेर सिक्ने मौका पाएको छु क्या। र नयाँ पुस्ता पुराना पुस्ता दुइटैको मलाई चाहिँ धेरै अनुभव के चाहिँ हुँदो रहेछ, के हुँदो रहेछ, उनीहरूसँग के निकाल्न सकिन्छ, वरिष्ठ मान्छेहरूसँग के निकाल्न सकिन्छ भन्ने। र मैले अघि पनि भने नि, स्कुलिङ मेरो पाठशाला भइरहेछ क्या, एकदम म चाहिँ विद्यालय गइरहेको छु अहिले। र अबको एक वर्षमा म कम्प्लिट फिल्मका लागि तयार हुन्छु र म तपाईँलाई आजै भन्दैछु, म अबको एक वर्षमा फिल्म डाइरेक्सन गर्छु।
प्रकाश सुवेदीले एक वर्षपछि सिनेमा बनाउने
कन्फर्म आजै तपाईँकै मिडियाबाट म घोषणा गर्दैछु।
डायलग हुन्छ कि हुँदैन? डायलग लेखिन्छ कि लेखिँदैन स्क्रिप्ट?
त्यो त फाइनल स्क्रिप्ट हुन्छ त्यतिखेर।
त्यतिखेर त लेखिन्छ, त्यतिखेर त लेखिन्छ,
नत्र भने गाह्रो होला नि त फेरि डायलग बनाउनलाई
त्यहाँ त लेखिहाल्छ।
त्यहाँ त एकदमै लेखिन्छ।
होइन?
होइन, त्यहाँ त
लामो लामो डायलग चाहिँ कसरी निकाल्ने तपाईँहरू?
लामो लामो डायलग चाहिँ त्यो सिचुएसनलाई बुझ्ने हो, बुझेपछि त्यही अनुसार बोल्दा चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
कतिको गाह्रो छ?
त्यही हो, दिदीले जे भन्नुभयो त्यही हो।
कपी पेस्ट।
ए यस्तो छ होइन, उनीहरू पहिला पनि कमेडी गरेको, ऊ पनि डाइरेक्टर, उसले पनि एउटा के अरे सिरियलको नाम पुरपुरो भन्ने सिरियल उसले डाइरेक्सन गरिसकेको छ।
पुरपुरो।
अनि हाम्रो बेगम भाइ हुनुहुन्छ भटभटे माइलो, हाम्रो यहाँ चाहिँ बिर्खेको रोल गरिनु भएको छ।
भटभटे
अनि दुईजनाको सम्मिश्रण भएर उनीहरू कुरा गर्दा केही न केही फुलिरहेको हुन्छ क्या उनीहरूको।
उहाँले पनि
अनि ल यो पछाडि यो बोलौँ, यो पछाडि यो बोलौँ भन्ने आइरहेको हुन्छ। त्यसमा चाहिँ अब उहाँ त झन् अब म त इतिहासै भइहाल्नुभयो, उहाँले होइन यसो गरौँ भन्नुहुन्छ। जस्तै मलाई चाहिँ उहाँबाट के सहयोग भइरहेछ भने म डाइरेक्सन गर्न सक्छु, म एङ्गल बनाउन सक्छु, म कलाकारलाई सम्झाउन सक्छु, तर म एक्टिङ गरेर देखाउन सक्दिनँ, मेरो कमजोरी होइन। त्यो कुरो चाहिँ उहाँले मलाई यति सहयोग गर्नुहुन्छ, उहाँ हुनु भएन भने म अधुरो अपुरो हुन्छु क्या। उहाँले ल तिमीले यसो गर भन्दाखेरि उहाँले गएर यसो गर भन्छ, एक्टिङ गरेर सिकाउनुहुन्छ नि, त्यो चाहिँ धेरै मेरो लागि प्लस पोइन्ट भइरहेछ। यो मेरो कमजोरी हो, तर म भनिरहेको छु मिडियामा।
वाउ वाउ, यो टिम एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो मलाई हेर्दा अघि पनि। अनि दाइले डाइलगै दिइरहनु भएको छैन, यो यसपल्ट बोलिरहनु भएको छ, के बङ्को दिइरहनु भएको छ। यो रमाइलो छ, कन्टिन्यू रहोस्। समय दिनुमा thank you so much तपाईँहरू सबैलाई।
हुन्छ, thank you, thank you.
हस्, thank you, हस् thank you, तपाईँहरू पनि आइदिनु भयो। हस् नमस्कार।
डराएर तर्साएर हिँड्ने त, यही तेरो पारा, अरू काम केही पाइनस्?
सुनामी आउने सम्भावना छ,
तर गोद्दा गोद्दै नि फेरि, गोद्दा गोद्दै
बुझ्दै बुझ्दै भन्नु।
त्यो पसिना राख्ने कि नराख्ने?
सुनामी आउने सम्भावना छ यहाँ नेपालमा, त्यही भएर यहाँ तपाईँलाई बचाउनु पऱ्यो भने भगाइरहेको छु।
पसिना राख्ने, पसिना राख्ने।
गर्ने त जमानै छैन।
पहिला म दादालाई पनि पसिना हालौँ।
भलाइ
ल ल्याऊ,
भलाइ गर्ने कहाँ छ यहाँ समुद्र? कहाँ छ सुनामी आउने सम्भावना? कसरी थाहा भयो?
ल ल्याऊ।
ठुलो वैज्ञानिक जस्तो कुरा गर्छ।
ल हाम्रो देशमा समुद्र छ र सुनामी आउनुलाई।
पहिला त उहाँ साथीको है डाइलग पहिला। ल ल रेडी। नेत्र भाइ अलि अझै राइट गइदिनु, नेत्र भाइ थोरै दाहिने गइदिनु,
झ्याका जुगाल पार्दै बोल्नु है, झ्याका जुगाल पार्दै।
यही होइन र यी तिमीहरूलाई भाग भाग भनेर तर्साउने डराउने, ल मैले समातेर ल्याइदिएको छु, ल जे
ल भन्नु त डाइरेक्ट।
जे गर्छ गर।
गर्नुपर्छ तिमीहरूले गर है।
भएन भएन भएन, डाइलग फेरि भन्नु।
ल ल
होइन त आइजाइ लागिहाल, तँ गोरु भनेर दिन थालिहाल अनि। हो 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 बोल्नु त।
तँ गोरु तेरो काम छैन?
यही होइन तिमीहरूलाई भाग भाग भनेर तर्साउने थर्काउने, मैले यसलाई समातेर ल्याइदिएको छु, ल जे गर्नुपर्छ गर।
हो त।
गर भनेर जाइहाल्नु है।
जे गर्नु घुच्चुको मासु च्यापिने गर्दा नगरे
लडाइदिनु है, आशालाई लड्ने गरी है, आशालाई लड्ने गरी फालिदिनु।
ल धकेलिदिनु, यो म माथि लुजले आउँछ अनि यसले मलाई यसरी आउँछ क्या।
हो यसरी है, आशा माथि फाल्नु।
घुच्चुको मासु च्याप्यो नि,
खामा है नानी, खामा नानीले नाच
के गर्छ मेरो यहाँ खुट्टाको के गर्छ? हस्
ल
त्यसपछि नेत्रीले हे
रेडी। ए हुँदैन है अब।
हो त्यो हे उता
रेडी।
नाति नाति
ल ल्याऊ है।
मुडमा डायलग प्रष्ट भन्नुहोस् है।
उहाँको हुरुरु आउँदो रहेछ क्या।
रोलिङ रोलिङ
ल
एक्सन।
यही होइन,
गोरु दुनियाँलाई तर्साएर हो त।
एकछिन उहाँ उसलाई पहिला उजेललाई बोल्न दिनु।
रोलिङ।
एक्सन।
गोरु तेरो काम छैन दुनियाँ तर्साएर हिँड्ने?
यही होइन तिमीहरूलाई भाग भाग भनेर तर्साउने, उयो थर्काउने, यही हो। ल मैले समातेर ल्याइदिएको छु, जे गर्नुपर्छ गर, यसोलाई यसो गर।
अय्या बाबा,
घुच्चुको मासु च्याप्यो नि।
गोरुको केही काम छैन? दुनियाँलाई भगाउँदै हिँड्ने? के हो तेरो पारा?
खै त कुटेको, तँले कुट्नुपर्छ, भएन भएन।
यो
तँ त ड्याङ
हो तिमीहरूलाई भाग भाग भनेर लडाएर हिँड्ने, तर्साएर हिँड्ने।
लडाएर हिँड्ने।
ल मैले ल्याइदिएको छु, जे गर्नुपर्छ गर, प्रष्ट क्या, हडबडाउनु पर्दैन हजुर।
ल बोल्नु त एकचोटि।
ल नानी हो, ल नानी,
स्या स्या त्यत्रो उहाँदेखि स्या स्या छ है, स्या स्या गरेर बोल्नु।
ल नानी हो, मैले यसलाई समातेर ल्याइदिएको छु, तिमीहरूलाई नै होइन, यसैले होइन भाग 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 भनेर तर्साउने, ल जे गर्नुपर्छ गर।
लडाएर लडाएर हिँड्ने, भागा भागा लडाएर हिँड्ने।
भाग भाग भनेर लडाएर हिँड्ने, भाग भाग भनेर लडाउँदै हिँड्ने,
भाइ त्यो नेत्र भाइकै साह्रो गइरहेको थिएँ मैले दाहिने त।
यही होइन तिमीहरूलाई भाग भाग भनेर तर्साउँदै हिँड्ने, थर्को गर्दा थर्काउँदै हिँड्ने, यही हो।
भएन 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 भएन।
लडाउँदै हिँड्ने।
अनि सुरुमै तपाईँको झ्याङ्गा झ्याङ्गल भएन। एक्सन। उजेलले बोल्दा पनि झ्याङ्गा झ्याङ्गल ल्याइरहनु।
मेरो आन्द्रा भुँडी आजै निकालिदिनुहुन्छ।
तँलाई फटा यही होइन नानी हो, तिमीहरूलाई भाग भाग भन्दै लडाउँदै हिँड्ने, अहिले लडाएको क्या त्यो सम्झिनु
Ready rolling.
Action.
के हो तेरो पारा?
यही होइन तिमीहरूलाई भाग भाग भन्दै लडाउँदै हिँड्ने, यही हो। जे गर्नुपर्छ गर।
ओइ गोरु, तेरो के हो पारा? गौरीलाई त डराएर धम्काउँदै हिँड्ने, भाग्दाखेरि लडेर मान्छेको ज्यान गयो भने के गर्छस्?
गाडौँ गाडौँ गाडो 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 गाड गाड।
के अरे नेपालमा चाहिँ सुनामी
उहाँलाई तिनको तपाईँले जानु भने मैले
होइन। त्यहाँ फेरि आउट
तर आउट
आउट हो।
आउट आउट आउट।
ल ल कटिङ गरौँ। आउट भइसक्यो।
ल अब टाइट हो, धेरै पनि नचलाउँ होला, ठिक्क चलाउँ। ए रोलिङ छ।
एक्सन।
ए ओहो तपाईँ क्यामेरै नभए।
होइन होइन, हो एक्सनमा धकेलिदिनु, यो यसले गर्नै पर्दैन।
अँ हो, तपाईँ केही नगर्नु, धकेलिदिनु ल भनेर दिनु।
ल Ready rolling.
Action.
ल
भएन भएन, लडाउन तिमीहरू भन्छु क्या।
होइन, यहाँ समातेर
ओइ लड न तिमी नउठ, लड न माथि, म यहाँबाट दिन्छु अर्को।
त्यो बस्दैन।
अँ बस्दैन।
तिमी यहाँ लड, म
रेडी लिम एक्सन।
उसले गर्दाखेरि जुन बेला भएको त तर्साउँदै हिँड्ने, त्यसरी भाग भाग गरेर मान्छेलाई तर्साउँदा मान्छे भाग्दा लडेर मऱ्यो भने के गर्छस् तैँले? के गर्छस्? त्यो तेरो काम, बुझ्दैन सक्दैन खानाको कर।
करेक्ट। ल भयो भयो, अब यसको डल भयो नि त, यसलाई बात गर्नु पर्थ्यो। एक्सन।
नेपालमा सुनामी आउने सम्भावना छ क्या, त्यही भएर जनचेतनाका लागि भाग भाग भनेको। भलाइको त जमाना छैन।
तैँले भलाइ गर्ने कहाँ छ नेपालमा समुद्र? कहिले आउँछ सुनामी तँलाई थाहा छ? ठुलो कुरा गर्छस्
कहिले होइन, नेपाल आउँछ सुनामी मतलब समुद्र छ यहाँ।
ल
त्यो
नेपालमा सुनामी आउँछ? तँलाई थाहा छ? ठुलो कुरा गर्छस्?
अघि लडेर उठेको क्यु पाएको छ नि है,
पाएको छ।
उठेको छ, यताबाट लिँदा पाएको छ, कन्फर्म पाएको छ।
कन्फर्म।
नेपालमा सुनामी आउने सम्भावना छ क्या, त्यही भएर जनचेतनाका लागि चाहिँ भाग भाग भनेको। भलाइको त जमानै छैन यार।
तैँले भलाइ गर्ने कहाँ छ नेपालमा समुद्र? कहाँ छ नेपालमा समुद्र? सुनामी आउँछ तैँले सिकाउनुपर्छ हामीलाई। किन चन्नी भएको भन्छ? कहाँ छैन अत्तेर जा। के हो?
कुट भन्ने पहिला त कुटिरहेको छ, कुटेपछि ए तँ चाहिँ के ठिङ्ग भयो बोल्न यसलाई।
अबदेखि आइन्दा गाउँमा कसैलाई भाग भाग भनेर डराएको तर्साएको मैले भेटेँ भने नि तत्रिको मुख भत्किने गरी दिन्छु। आज त केही पनि होइन तँलाई मैले कुट्या, बुझिस् नि? मेरो हात पऱ्यो भने त मर्छस् नफेरि भन्दैछु मैले।
अनि उता हेर, यता हेर, यसलाई हेर, यसलाई हेर।
फर्सी नेटवर्क हेर्नकै लागि।